रहोस् यो जुनी त त्यस्तै 7 जुनीसम्म पनि कहिले नछुटोस् मेरो
ल भनेर पनि ल।
7 जुनीसम्म अहिले गरेको बाचा 7 जुनीसम्म छुट्दै नछुटोस्, फरेभर साथमा बस्न पाऊँ।
ज्वाइँ।
यो वर्ल्डकै बेस्ट कपल भएर देखाउँछु भनेर बाचा गर्नु।
मैले पाइरहेको छु नि त, त्यति नै खुसी छु कि म उहाँको लागि। अनि हामी दुईजना वैवाहिक जीवनमा बाँध्यौँ, एकदमै खुसी छु। मेरो सपनाहरू एकदमै पुरा भएको छ, एकदमै खुसी छु।
फ्यामिलीले चाहिँ के भन्नु?
एउटा बुझ्ने मान्छे, मेरो फिलिङ्स बुझ्ने, मलाई हरेक दुःखमा साथ दिने, हरेक मेरो जीवनको एउटा स्टेप स्टेपमा मलाई साथ।
ओके, अब चाहिँ हामी उहाँहरूको विवाह हेर्छौँ, त्यसपछि चाहिँ हामी कुराकानीको क्रम चाहिँ अगाडि बढाउँछौँ। र यता हाम्रो माया दिदी हुनुहुन्छ होइन, दिदीले चाहिँ हाम्रो भाइलाई चाहिँ सिन्दुर दिनुहुन्छ, त्यसपछि उहाँले लगाइदिनुहुन्छ है त।
हजुर हजुर,
ल भाइ।
लाउनु मेरो ज्वाइँ राजा। अब जे जस्तो भए पनि मेरो छोरीलाई अनुमान एकदमै होइन, जे छोरी एकदमै जेस अब उता उसबाट होइन पूर्वबाट आएर जेस यहाँ मम्मी भनेर त्यत्रो उ गरेर उहाँले चाहिँ एकदमै मेरो छोरीले सम्झेर यहाँ केटिएममा आफ्नो एउटा एलजिबिटिआई कम्युनिटीसँग नै जेस इन्भल्भ भएर पनि उहाँले जेस माया मम्मीबाट नै जेस टिकट आलु गर्छु भन्ने त्यो सोचले अनि मेरो मितिनी र मेरो सल्लाहले पनि हामीले धेरै कुराहरू क्रेज गरिराखेको थियौँ। अनि अब ज्वाइँ र छोरीलाई हामीले त धेरै हामी एकदम हुने खाने पनि हामी होइनौँ, तर हामीले जति सक्ने एउटा हामीले सिन्दुर पोते एउटा उहाँहरूको एउटा जस एउटा छोरी र ज्वाइँको एउटा माया र एउटा बन्धनमा बाँधेको एउटा जस उहाँहरूको मुटु त बाँधिसकेको छ, तैपनि हामीले जति सक्दो हामीले पनि त्यही अनुसारले पनि हामीले जस हुन्छ नि त ज्वाइँ र छोरीलाई चाहिँ खुसी पार्ने कोसिस गरेछौँ।
वाह, हजुर,
अनि आगामी दिनमा त
त्यसको लागि चाहिँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम चाहिँ हामी उहाँले सिन्दुर हाल्नुहुन्छ, त्यसपछि चाहिँ हामी ताली बजाएर चाहिँ एकदमै उहाँलाई सम्मान पनि गर्छौँ।
हजुर
ओके, ल सुरु गर्नुहोस् ल।
ओके ओके
वाह, एकदम मजाले है।
7 जुनीसम्म सँगै साथमा रहिरहोस् यो जुनी त त्यस्तै 7 जुनीसम्म पनि कहिले नछुटोस् मेरो
ल भनेर पनि ल।
7 जुनीसम्म अहिले गरेको बाचा 7 जुनीसम्म छुट्दै नछुटोस्, फरेभर साथमा बस्न पाऊँ।
ज्वाइँ।
एन्ड सोसाइटीले जेसुकै भनोस् त्यो वास्ता नराख्ने, हामी अगाडि जसले पोजिटिभ तरिकाले लिएको छ उनीहरूको साथ सपोर्टले गर्दा हाम्रो यो कपल चाहिँ वर्ल्डकै बेस्ट कपल भएर देखाउन पाऊँ।
वाह,
मेरो छोरा पनि
अब पोते पनि दिनुहोस्।
सही हो।
वाह, एकदमै राम्रो। ल हजुरले पनि बाचा गर्नु पर्यो नि त।
एकदमै राम्रो बात गर्नु पर्यो आफ्नो श्रीमानसँग।
अब मैले चाहिँ भने जस्तै श्रीमान पाएको छु होइन।
हजुर,
अब मैले सोचे जस्तै मैले अब मन मिल्ने होइन, कसैले पनि मिडियामा खुल्न चाहँदैन भन्नुपर्दा कति लुकेर बस्नुहुन्छ, तर मैले चाहेको, मैले भाग्यमा जुरेको वा भनौँ न अनफर्चुनेटली मैले यस्तो माया गर्ने मान्छे पाएँ यो संसारमा कि मेरो खुसीहरू नै उसको खुसी जस्तो मलाई लाग्छ होइन।
बस्नु ठ्याक्क बस्नु फेस उता।
अनि उहाँले गर्दाखेरि चाहिँ आज म मिडियासम्म आउनु पाएको छु। एकदम उहाँ चाहिँ एकदम स्ट्रङ हुनुहुन्छ, अरूले जसुकै भन्नुहोस् उहाँले केयर गर्नु हुँदैन। के भन्नुहुन्छ भन्दाखेरि तिमी खुसी थियौ, तिमी खुसी छौ, त्यसले म पनि खुसी छु, खुसी नै हो, त्यसैले हामी खुसी हुनुपर्छ, एकअर्कालाई बुझ्छौँ, अन्डरस्ट्यान्डिङ छ हाम्रो, एकअर्काको फिलिङ्स अन्डरस्ट्यान्डिङ छ, त्यही भएर चाहिँ हामी चाहिँ एकअर्कामा खुसी थियौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यही भएर म एकदम खुसी छु। अनि हाम्रो माया चाहिँ सधैँ अमर रहनेछ, एकदम जुनी जुनी रहनेछ भन्न चाहन्छु।
वाह, अब चाहिँ उहाँले पोते पनि लगाइदिँदै हुनुहुन्छ होइन।
वा
वाह,
ताली बजाउन
वाह, कस्तो राम्रो देखियो। कस्तो फिल भइरहेको छ त सिन्दुर पोते लगाउँदाखेरि चाहिँ?
एकदम एक्साइटेड फिल भएको छ, एकदम खुसी छु म। एउटा यस्तो भनौँ न, यस्तो एउटा जीवनको मोडमा बाँधेको, एउटा वैवाहिक जीवनमा बाँधे, जसले गर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा बाधाहरू, दुःख सुखलाई चाहिँ कसरी परिवर्तन गर्ने। एउटा रिलेसनमा बसिसकेपछि बिहे गर्नु भनेको सानो कुरा होइन, यो त एकदमै ठुलो कुरा, एकदम रिस्की कुरा हो। त्यसैले चाहिँ हामी दुईजना अगाडि बढेर चाहिँ केही गर्नुपर्छ भनेर अभिलाषा रहेको हुँदाखेरि चाहिँ ऊ चाहिँ मेरो श्रीमान अनि म चाहिँ एउटा श्रीमतीको भूमिका निर्वाह गर्ने भएकोले गर्दाखेरि चाहिँ एउटा एलजिबिटिआईको लागि पनि प्रेरणाको स्रोत बन्न चाहन्छु र एउटा जुन नकारात्मक सोचले समाजले हेर्छ नि, त्यसलाई पनि सकारात्मक सोचमा परिवर्तन गर्न चाहन्छु।
वाह, एकदमै राम्रो। र हामी पनि सम्पूर्ण मिडिया हामी जति पनि छौँ उहाँहरूको सबैको तर्फबाट प्रतिनिधित्व गरेर चाहिँ हामी पनि तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ है। धेरै धेरै
Thank you so much.
धेरै धेरै बधाई होइन। आगामी दिन चाहिँ एकदमै राम्रो होस् यहाँहरूको होइन।
जुन भूमिका जुन एलजिबिटिआईको जति पनि समाजमा लुकेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ प्रतिनिधित्व हुने गरेर हामी लुकेर बस्नुहुन्न, हाम्रो जे पहिचान हो त्यो पहिचानलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ जसरी तपाईँहरू दुईजना आउनुभएको छ त्यसको लागि चाहिँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद पनि छ है।
हजुर, thank you so much, thank you.
Thank you so much.
Okay, अब चाहिँ हामी कुराकानीको क्रमलाई चाहिँ अगाडि बढाउँछौँ। मैले स्टार्टिङमै उहाँहरूको विवाहबाट चाहिँ देखाएका छौँ। अब चाहिँ उहाँहरूको नामदेखि लिएर के कस्तो छ, अहिलेसम्म कसरी आइपुग्नु भएको छ, विवाहसम्म कसरी पुग्नु भएको छ, फ्यामिलीले एक्सेप्ट गर्नुभयो गर्नु भएन, हामी यी विषयमा रहेर चाहिँ धेरै कुराकानी गर्नेछु। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म कुराकानीतर्फ। यहाँ दुवैजनालाई फेरि पनि स्वागत छ है।
धन्यवाद, नमस्कार।
धन्यवाद।
ओके, यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो शुभ नाम धीरज बस्नेत र म चाहिँ उर्लाबारी 7 मोरङमा बस्छु।
हजुर, ओके, हजुरको?
धन्यवाद।
नमस्कार, मेरो शुभ नाम चाहिँ आर्थिक जङ बस्नेत। म चाहिँ अहिले तत्कालै ललितपुर च्यासल चोकमा बस्ने गरेको छु।
हजुर, ओके, कसरी भेट भयो त यो दुईजनाको चाहिँ? हुन्छ नि, हामीले ठ्याक्कै अनुहार हेर्दाखेरि चाहिँ अलिकति सानो सानो जस्तो पनि देख्छौँ होइन, टिनेजकै हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ।
हजुर, मलाई सोध्नु नि त्यो चाहिँ मैले भन्नुहुन्छ क्या।
भेट कसरी भयो त्योदेखि जाउँ न। ल, हजुरले भन्नु।
एक्ज्याक्टली मैले चाहिँ फर्स्ट टाइम फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, पछि एक्सेप्ट चाहिँ भयो। मैले अनि सेम यस्तै टाइपको हो भनेर चाहिँ मलाई लागेको थिएन, तर पनि मैले म्यासेज गरेको पछि अलिक इग्नोरिङ टाइपले नै रिप्लाई आइसकेपछि मैले फेरि म्यासेज गर्न छोडिदिएँ। Then after 1 years फेरि मैले स्टार्ट गरेँ म्यासेज गर्न। फर्स्ट टाइमै मैले म्यासेज गरेँ अनि उसले मेरो प्रपोज एक्ज्याक्टली एक्सेप्ट पनि गरिहाल्यो। And I am very lucky because मैले चाहिँ अब धीरज बस्नेत जस्तो लाइफ पार्टनर पाएँ। उसँग चाहिँ मैले अलरेडी यो वर्ल्डकै बेस्ट कपल भएर देखाउँछु भनेर बाचा त उसँग मैले भिडियो कल फोन मार्फतै मैले कसम खाइसकेको थिएँ, तर लास्टमा आएर एक्ज्याक्टली आज बिहे पनि सम्पन्न भयो। And thank you so much, हजुरहरूको कारणले गर्दा हामीभित्र भएको एउटा फिलिङ्स बाहिर निकालिदिनु भयो। Thank you so much again.
वा, एकदमै राम्रो। कति वर्षको हुनुभयो हजुर चाहिँ?
म चाहिँ मेरो एज चाहिँ ठ्याक्कै 20 भयो।
हजुर, हजुरको त
म चाहिँ 18 इयर्स ओल्डको भएँ।
18 इयर्सको भयो है।
हजुर हजुर,
हुन्छ, त्यसरी फेसबुकबाट परेको लभ होइन आज विवाहमा पनि परिणत पनि भएको छ। खुसी कतिको लागेको छ त, नढाँटिकन भनिदिनुहोस्।
म त एकदम भित्री मनदेखि खुसी छु। मैले जे होस् मैले सोचेको एउटा मलाई एउटा बुझ्ने मान्छे, मेरो फिलिङ्स बुझ्ने, मलाई हेर्नु हरेक दुःखमा साथ दिने, हरेक मेरो जीवनको एउटा स्टेप स्टेपमा मलाई साथ दिने व्यक्तिको खाँचो थियो। मैले उहाँलाई पाएँ, म एकदमै खुसी छु। त्यो खुसी मैले व्यक्त गर्न पनि चाहिरहेको पनि छुइनँ वा त्यो सकिरहेको पनि छुइनँ क्या। मैले त्यो वर्ड पनि मैले त्यो खुसी गर्ने एउटा शब्द पनि मैले पाइरहेको छुइनँ। त्यति नै खुसी छु क्या म उहाँको लागि। अनि हामी दुईजना वैवाहिक जीवनमा बाँध्यौँ, एकदमै खुसी छु। मेरो सपनाहरू एकदमै पुरा भएको छ, एकदमै खुसी छु।
हजुर, फ्यामिलीले चाहिँ के भन्नुभएको छ?
मेरो फ्यामिलीले चाहिँ अलिकति मैले आफ्नो फ्यामिलीसँग चाहिँ मैले एकदम पर्फेक्टली क्लोजली मैले म यस्तो टाइपको केटा हो भनेर मैले भनेको थिइनँ, तर फाइनलमा आएर मैले ऊ केटिएम आयो, म एयरपोर्टमा पनि लिन गएँ। आउने बित्तिकै हामी जस्ट ट्रु लभरले जस्तो तरिकाले एउटा प्लेटमा खाना खान्छ, हामीले त्यहीँबाट स्टार्ट गऱ्यौँ रुममा आएर पनि। Then हामी यता आइसकेपछि माया मम एन्ड सुरेन्द्र भेनाबाट पनि हामीले कति धेरै सपोर्ट पायौँ। म चाहिँ एकदम लकी छु जस्तो लाग्छ, किनकि अलिकति मैले सोचेको थिइनँ कि मैले माया मम एन्ड सुरेन्द्र भेना जस्तो एकदम पर्फेक्ट हाम्रो लागि चाहिँ फरेभर साथ दिने मान्छे पाएँ। म चाहिँ एकदम भाग्यमानी छु, किनकि अब मैले चाहिँ यो सोचेको थिइनँ कि मैले यस्तो अब मभन्दा त धीरज एकदम जतासुकै फेमसवाला मान्छे हो, मैले प्रपोज गर्दाखेरि एक्सेप्ट गर्दैन जस्तो लाग्थ्यो, तर एक्ज्याक्टली एक्सेप्ट पनि भयो। Then यहाँ आइसकेपछि चाहिँ मलाई यो लाग्यो कि हामी जस्ट अब गे टाइपको भए पनि हामीलाई कसैले पनि साथ सपोर्ट दिँदैन जस्तो लागेको थियो, तर सुरेन्द्र भेना एन्ड माया ममको आइसकेपछि चाहिँ यहाँनिर चाहिँ धेरैले साथ सपोर्ट दिनुभयो। उहाँहरूको लागि चाहिँ म भित्री मनदेखि नै thanks for ever भन्न चाहन्छु। एन्ड साथ पनि हजुरहरूले फर एभर दिनुहोस्, हामी पनि वर्ल्डकै बेस्ट कपाल भएर देखाउन सकौँ। हजुरहरूलाई पनि एकदम टु मच thanks भित्री मनदेखि नै छ, किनकि आज तपाईँहरूको कारणले गर्दा यो आफ्नो भित्र भएको फिलिङ्स बाहिर आउट गर्न पाएँ। एकदम म गर्व गर्छु।
हजुर, ओके, जस्तो कि हजुरले भन्नुभयो होइन, पहिला सुरु चाहिँ मैले प्रपोज गरेँ भनेर, कसरी चिन्जान भयो त? जस्तो तपाईँहरू त समलिङ्गी